नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बालाजुका विस्थापितको माइती घरमा आक्रोश, चुप बस्यो भने राज्यले जिब्रो पनि थुतेर लैजाने तर्क। कमल पोखरीमा सिमेन्टको कलम फुलाउने प्रयत्नको प्रतिरोध, संरचनाको आधारलाई भत्काइयो। काठमाडौँको तारकेश्वर नगरपालिका 1मा फेरि देखियो बर्ड फ्लू। रोग संक्रमण फैलिन नदिन स्थानीय एवं घरपालुवा पंक्षी नष्ट गरिएको पशु सेवा विभागद्वारा जानकारी। ट्रायल पास गरेका परीक्षार्थीलाई एक महिनाभित्रमा चालक अनुमति पत्र दिइसक्ने यातायात व्यवस्था विभागको योजना। नयाँ चालक अनुमति पत्रका लागि देशभरबाट 5 लाख भन्दा बढी सेवाग्राहीको अनलाइन आवेदन। इरान समर्थित मिलिसियाको सिरिया स्थित अखडामा हमला गर्न बाइडेनको अनुमति। हवाई कारबाहीमा इरान समर्थक 17 लडाकु मारिएको दावी, क्षतिको एकिङ विवरण आउन बाँकी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सातदोबाटो युथ क्लबको जित। खुमलटार युथ क्लब 3-2 गोल अन्तरले पराजित। जितसँगै शीर्ष स्थानको सातदोबाटोको 7 खेलबाट 19 अङ्क। अब समाचार विस्तारमा। बालाजुमा सडक विस्तार गर्दा स्थानीयलाई विस्थापित गरिएको भन्दै माइती घरमा प्रदर्शन गरिएको छ। शुक्रबार माइती घरमा जम्मा भएका स्थानीयहरूले आफ्नो लाल पूर्जाको फोटोसहित प्रदर्शन गरेका हुन्। बृहत नागरिक आन्दोलन उपत्यका सडक विस्तार पीडित संघर्ष समिति नेवा दबुको संयोजनमा विभिन्न खलपुचा मोर्चा अभियानहरूले प्रदर्शन गरेका हुन्। मापदण्ड मिचेर भइरहेको सडक विस्तारका विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले दिएको अन्तर्कालीन आदेशलाई समेत पालना नगरिएको स्थानीयको आरोप छ। सर्वोच्चले दिएको अन्तर्कालीन आदेशमा छलफलबाट टुङ्गो नलागेसम्म निवेदकहरूको घर आँगनमा प्रवेश गर्ने, अनाधिकृत रूपमा कब्जा गर्ने, भत्काउने जस्ता कुनै कार्य नगर्न नगराउनु भनेर स्पष्ट रूपमा आदेश दिएको छ। स्थानीयवासी रविन्द्र कुमार श्रेष्ठले भने, तर आदेशपछि पनि घरहरू भत्काउने काम भएको उनले बताए। केही दिन अघि राखिएको जस्ताको बारलाई भने स्थानीयले भत्काइदिएका छन्। त्यसमा सहभागी अभियन्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको थियो। प्रहरी वृत्तभित्र अभियन्ताहरूलाई मातृभाषामा कुरा गर्न दिइएको थिएन। माइती घरमा प्रदर्शनकारीहरूले आफ्नो भाषामा कुरा गर्न बन्देज लगाइएको भन्दै आक्रोश व्यक्त गरेका थिए। त्यस्तै विद्या श्रेष्ठले बोल्दा बोल्दा आफूहरू थाकिसकिएको बताइन्। अब एक्सनमै जानुपर्ने बेला आइसकेको छ उनले भनिन्। उनले आफूहरूले मातृभाषा बोल्न नपाउने भन्दै प्रश्न गरिन्। यो नेवा भूमिमा यहाँको रैथाने हुँ म, मेरो घर लैजाने, मेरो जग्गा लैजाने, मेरै भाषा मास्ने उनले भनिन्। आज हामी चुप लागेर बस्यौँ भने भोलि तपाईँको घर खेत मात्रै होइन, जिब्रो थुतेर लैजान्छ। त्यस्तै सन्त प्रकाश श्रेष्ठले आफूहरूलाई असाध्यै अन्याय भएकाले माइती घरमा आएर प्रदर्शन गर्नु परेको बताए। माइती घरमा प्रदर्शन सकिएपछि माइती घरदेखि कमल पोखरीसम्म मार्च गरिएको थियो। कमल पोखरी पुगेर त्यहाँ कंक्रिटको संरचना बनाउने प्रयत्नको सांकेतिक प्रतिरोध गरिएको छ। पोखरीको बीचमा निर्माण गर्न लागि कमलको फूल लगायतका संरचनाको आधारलाई उनीहरूले भत्काइदिएका हुन्। पोखरीमा जथाभावी बनाइने संरचनाले मौलिकता मासिने भन्दै सांकेतिक प्रतिरोध गर्नु परेको उनीहरूको भनाइ छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्त गरेका छन्। ओलीले देव गुरुङलाई बर्खास्त गर्दै भट्टराईलाई नियुक्त गरेका हुन्। खोटाङबाट प्रतिनिधि सभामा निर्वाचित भएका भट्टराईलाई संसदीय दलका उपनेता सुभाष नेमाङको उपस्थितिमा सचेतकमा नियुक्त गरिएको हो। प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्चबाट उल्टिएपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग अर्को पक्ष प्रचण्ड नेपाल पक्षबाट उठेपछि उनले यस्तो कदम चालेका हुन्। संसद बैठक 13 दिनभित्र बोलाउनु पर्ने अवस्थामा संसदीय दल र संसदमा आउने अविश्वासको प्रस्तावलाई हेरेर प्रधानमन्त्रीले यस्तो निर्णय गरेका हुन्। यसैबीच नेकपा संसदीय दलको प्रमुख सचेतकबाट हटाइएकोमा नेता देव गुरुङले असन्तुष्टि व्यक्त गरेका छन्। राजीनामा दिनुपर्ने प्रधानमन्त्रीले नयाँ प्रमुख सचेतक नियुक्त गरेर अनैतिक काम गरेको गुरुङको टिप्पणी छ। ओलीले संसद नै विघटन गरेपछि संसद र संसदीय दलमा नैतिक हैसियत गुमाएको गुरुङले बताए। एकातिर संसद सिद्ध्याउने अनि फेरि संसदको बारेमा चिन्ता लिने कुरा नमिल्ने गुरुङको भनाइ छ। ओलीले सर्वोच्चले गरेको फैसलापछि आत्मसमीक्षा गरेर अदालतको फैसला स्वीकार गरे भन्नुपर्ने र राजीनामा दिनुपर्ने गुरुङले बताए। ओलीको राजीनामापछि मात्र पार्टीमा छलफल हुने उनले बताएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 1मा बर्ड फ्लू देखिएको छ। तारकेश्वर 1मा व्यावसायिक रूपमा पालिएका कुखुरामा परीक्षण गर्दा H5N8 अर्थात् बर्ड फ्लू संक्रमण पुष्टि भएको पशु सेवा विभागले जनाएको छ।
यसअघि पनि तारकेश्वर नगरपालिकाका क्षेत्रमा बर्ड फ्लू संक्रमण देखिएको थियो। विभागले रोग संक्रमण फैलिन नदिन स्थानीय एवं घरपालुवा पंक्षी नष्ट गरिएको जनाएको छ। विभागले शुक्रबार विज्ञप्ति जारी गर्दै 5657 लेयर्स कुखुरा, 7236 ब्रोइलर कुखुरा, 2500 लोकल कुखुरा, 50 टर्की, 16 बट्टाई र 3570 अन्डा र 3000 केजी दाना नष्ट गरिएको पनि जनाएको छ। नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। मस्तिष्क घात भएपछि नर्विक अस्पताल भर्ना भएका उनको स्वास्थ्यमा सुधार हुने सम्भावना भने कायमै रहेको न्युरोसर्जन डाक्टर राजीव झाले बताए।
भेन्टिलेटरमा हुनुहुन्छ हैन, जसको लागि ब्लड प्रेसरलाई नर्मलाइज गर्नलाई ब्लड प्रेसर बढाउने आइनोट्रप्स भन्छ, त्यो दिइरहेछौँ। त्यसलाई स्थिर त भन्न मिल्दैन, तर के छ भनेदेखि त्यो डिटोरिएट भएको पनि अवस्था छैन अहिले कि जहाँबाट हामीले ओके अब चाहिँ सायद बाँच्नुहुन्न भन्ने अवस्था पुग्नु भएको छैन। हामीलाई थोरै भए पनि आशा छ अनि त्यही आशाको लागि हामी काम गरिरहेको छौँ।
नर्विक अस्पताल आइपुग्दा जोशी कोमाको अवस्थामा रहेको डाक्टर झाले बताएका छन्। उनले भने उहाँलाई बान्ता भयो, बान्ता फोक्सोमा पुगेकाले श्वास फेर्न गाह्रो भयो। आफ्नो बायाँ खुट्टा र त्यसपछि हात चल्न छाडेपछि अस्पताल लैजान जोशीले परिवारलाई भनेका थिए। वीर अस्पताल पुगुन्जेल बोलिरहेका उनी बिस्तारै बेहोस भएका थिए। त्यही सिटी स्क्यान गर्दा टाउकोमा पानी जमेको पाइएको डाक्टर झाले बताए। अवस्था गम्भीर देखेपछि वीरकै चिकित्सकले उनलाई नर्विक पुर्याएका थिए। त्यतिबेला जोशीको आँखाको नानी फुलेको र आधा दिमागले काम नगरेको डाक्टर झाले बताए। फेरि सिटी स्क्यान गर्दा दिमागको तलाउ जस्तो भागमा रगत जमेर पानी निस्कने बाटो बन्द गरेको देखिएको उनले बताए। अहिले त्यसलाई निकास दिइएको बताइएको छ। नेता जोशीलाई सुगर प्रेसरको समस्या भएको र रगत पातलो हुने औषधि सेवन गरिरहेकाले शल्यक्रिया गर्दा रगत स्राव नियन्त्रण नहुने भएकाले स्पेशल ब्लडहरू एफएफपी र पीआरपी एलेन्ज गरेर सर्जरी गरिएको डाक्टर झाले बताए। उनका अनुसार टाउकोमा जमेको पानी निकाल्न ड्रेट राखेर 130 ml पानी निकालिएको छ। जोशीको स्वास्थ्य अवस्था हाल स्थिर रहेको र रक्तचाप कम भएकाले रक्तचाप बढ्ने औषधि दिइएको डाक्टर झाले जानकारी दिएका छन्। यातायात व्यवस्था विभागले ट्रायल पास गरेका परीक्षार्थीलाई एक महिनाभित्रमा चालक अनुमति पत्र दिइसक्ने योजना बनाएको छ। ठूलो संख्यामा कार्ड छाप्ने उपकरणको प्रयोग गरेर एकै दिनमा धेरै संख्यामा अनुमति पत्र छाप्न सकिने विभागले जनाएको हो। अहिले तत्काल कार्ड स्टक थोरै संख्यामा भएकाले छाप्न नसकिएको भए पनि नयाँ कार्ड आउन साथ अनुमति पत्र छपाई गरिनेछ। विभागले 14 लाख कार्ड खरिदका लागि प्रक्रिया अघि बढाएको निर्देशक रामचन्द्र पौडेलले बताए। उनका अनुसार यी कार्डको खरिद गर्न लागेको कम्पनीले अहिले थोरै संख्यामा कार्ड नमुना परीक्षणका लागि समेत पठाइसकेको छ। उनले भने हामीसँग थोरै कार्ड मात्रै बाँकी भएकाले थोरै छापिएको हो। नयाँ कार्ड आउन साथ धमाधम एकै दिनमा धेरै छपाई हुनेछ। विभागले गत वर्ष खरिद गरेको मास प्रिन्टरको क्षमता एक घण्टामा 450 अनुमति पत्र छाप्न सक्ने रहेको जनाएको छ। एक दिनमा 10 घण्टा सञ्चालन गर्दा पनि 4500 छापिने निर्देशक पौडेलले बताए। चलाउँदा 10,000 बढी छापिने उनको भनाइ छ। उपकरणलाई 24 घण्टा चलाउँदा 10,000 बढी छापिने उनको भनाइ छ। कोभिड-19का कारण झण्डै 10 महिनादेखि अवरुद्ध नयाँ अनुमति पत्र सरकारले गत पुसमा पुनः खुलाएको हो। नयाँ चालक अनुमति पत्रका लागि देशभरबाट अनलाइन माध्यमबाट 5 लाखभन्दा बढी सेवाग्राहीले आवेदन दिइसकेका छन्। तीमध्ये पास दर 30% हाराहारीमा हुने भएकाले छपाई गर्न सकिने विभागले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले सिरियामा रहेको इरान समर्थित मिलिसियाको अकडामा हवाई हमला गरेको छ। अमेरिका आबद्ध हवाई कारबाहीमा परी इरान समर्थक कम्तीमा 17 लडाकु मारिएका छन्। समाचार संस्था रोइटर्सका अनुसार बिहिबार राष्ट्रपति जो बाइडनको अनुमतिपछि उक्त हमला गरिएको हो। अघिल्लो साता अमेरिकी सेनाको इराक स्थित बेसमा इरानबाट भएको रकेट आक्रमणको जवाफी कारबाही स्वरूप बिहिबारको हमला भएको बताइएको छ। The Syrian Observatory for Human राइट्सका अनुसार इरानको सीमा क्षेत्रमा पर्ने सिरियाली क्षेत्रमा सो हवाई कारबाही भएको थियो। अब्जर्भेटरी प्रमुख रामी अब्दुल रहमानले एएफपीलाई इरान समर्थक 17 लडाकु मारिएको पुष्टि गरेका हुन्। उनका अनुसार पहाडी इलाकामा भएको यस हवाई कारबाहीमा 3वटा ट्रकहरू ध्वस्त भएका छन्। अमेरिकी हमलापछिको क्षतिको एकिङ विवरण खुलिसकेको छैन। यसअघि फेब्रुअरी 15मा इराक स्थित अमेरिकी बेसमा भएको रकेट आक्रमणमा एकजना गैर अमेरिकी ठेकेदारको मृत्यु भएको थियो भने केही अमेरिकी नागरिक घाइते भएका थिए। उक्त आक्रमणपछि सन् 2015को आणविक सम्झौतामा फर्किन खोजिरहेका वासिङटन र तेहरान बीचको सम्बन्ध चिसिएको थियो।
नेपाल लाइभ समाचारमा अब खेल समाचार। सातदोबाटो स्थित युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा जित निकालेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्सको मैदानमा शुक्रबार भएको खेलमा सातदोबाटोले खुमलटार युथ क्लब विरुद्ध 3-2 गोल अन्तरको संघर्षपूर्ण जित निकालेको हो। सातदोबाटोको जितमा दोर्जे तामाङ, आशिष राई र भुवन बस्नेतले गोल गरे। खुमलटारका लागि कप्तान सबिन केसी र आदिल हामदले गोल फर्काए पनि हार टार्न सकेनन्। खेलको 11औं मिनेटमा दोर्जेले गोल गर्दै सातदोबाटोलाई सुरुवाती अग्रता दिलाए, तर 26औं मिनेटमा कप्तान सबिनले गोल गर्दै खुमलटारलाई पहिलो हाफसम्म 1-1 गोलको बराबरी दिलाए। दोस्रो हाफको 3 मिनेट अर्थात् 48औं मिनेटमा आदिलले गोल गरेपछि खुमलटारले सातदोबाटो विरुद्ध 2-1 गोलको अग्रता बनायो। तर यो अग्रतालाई जोगाउन नसक्दा खुमलटारले महत्वपूर्ण 3 अङ्क सातदोबाटोलाई सुम्पिएको हो। 61औं मिनेटमा आशिषले गोल गर्दै सातदोबाटोलाई 2-2 गोलको बराबरीमा पुर्याए। 74औं मिनेटमा भुवनले गोल गर्दै सातदोबाटोलाई 3-2 गोलको जित दिलाए। यो जितसँगै शीर्ष स्थानमा रहेको सातदोबाटोले 7 खेलबाट 19 अङ्क बनाएको छ। लिगको दोस्रो स्थानमा रहेको खुमलटारले भने शीर्ष स्थानमा उक्लने मौकालाई गुमाएको छ। खुमलटारको 7 खेलबाट 16 अङ्क रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बालाजुका विस्थापितको माइती घरमा आक्रोश, चुप बस्यो भने राज्यले जिब्रो पनि थुतेर लैजाने तर्क। कमल पोखरीमा सिमेन्टको कलम फुलाउने प्रयत्नको प्रतिरोध, संरचनाको आधारलाई भत्काइयो। काठमाडौँको तारकेश्वर नगरपालिका 1मा फेरि देखियो बर्ड फ्लू। रोग संक्रमण फैलिन नदिन स्थानीय एवं घरपालुवा पंक्षी नष्ट गरिएको पशु सेवा विभागद्वारा जानकारी। ट्रायल पास गरेका परीक्षार्थीलाई 1 महिनाभित्रमा चालक अनुमति पत्र दिइसक्ने यातायात व्यवस्था विभागको योजना। नयाँ चालक अनुमति पत्रका लागि देशभरबाट 5 लाख भन्दा बढी सेवाग्राहीको अनलाइन आवेदन। इरान समर्थित मिलिसियाको सिरिया स्थित अखडामा हमला गर्न बाइडेनको अनुमति। हवाई कारबाहीमा इरान समर्थक 17 लडाकु मारिएको दावी, क्षतिको यकिन विवरण आउन बाँकी। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सातदोबाटो युथ क्लबको जित। खुमलटार युथ क्लब 3-2 गोल अन्तरले पराजित। जितसँगै शीर्ष स्थानको सातदोबाटोको 7 खेलबाट 19 अङ्क। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।